शिव कट्टेलज्यू, त्यस्तै नेकपा यसका जिल्ला अध्यक्ष कमरेड हरिकृष्ण थापाज्यू लगायत हाम्रो निमन्त्रणालाई स्वीकार गरेर विभिन्न राजनैतिक दलको प्रतिनिधित्व गरेर आउनुभएका प्रतिनिधि साथीहरू, यो उद्घाटन सत्रमा आउनुभएका प्रतिनिधि पर्यवेक्षक लगायत यो उद्घाटन सत्रमा सहभागी तपाई सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मीहरू, स्वास्थ्यकर्मी साथीहरू लगायत सबैलाई म नेकपा एमाले ललितपुर जिल्ला कमिटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। आदरणीय उपस्थित व्यक्तित्वहरू, यहाँ उपस्थित तपाई सबैलाई म एकमुष्ट हार्दिक स्वागत पनि गर्न चाहन्छु। नेकपा एमाले ललितपुरले आफ्नो आठौं जिल्ला अधिवेशन सम्पन्न गरे पश्चात आज 27औं महिनाको दौरानमा आफ्नो नौं जिल्ला अधिवेशनको उद्घाटन सत्र सञ्चालन गर्न गइरहेका छौँ। यो 27 महिनाको दौरानमा यो जिल्ला कमिटीले स्थानीय तहको निर्वाचन, प्रदेश र सङ्घको निर्वाचन र पार्टी सङ्गठनात्मक कामको सन्दर्भमा विभिन्न अभियान र सङ्गठनात्मक गतिविधिलाई निरन्तर अगाडि बढाउँदै बढाउँदै जाने क्रममा आज हामी यहाँ आइपुगेका छौँ। यहाँहरूलाई थाहा छ, ललितपुर नेकपाको संस्थापकहरूमा 5 मध्ये 3 जना रहनु भएको भूमि हो यो ललितपुर। क्रान्तिकारीहरूको अर्थात् कम्युनिस्टहरूले आफ्नो किल्ला भन्ने गरेको यो भूमि हो, जहाँ चाहे 2015 सालमा होस्, चाहे 48, 51, 56 मा होस्, चाहे हरेक सन्दर्भमा यहाँका क्रान्तिकारी जनताहरूले जहिले कहिले पनि नेकपा र नेकपा एमालेलाई माया गर्नुभएको भूमि हो। त्यो विरासतलाई कायम गर्दै, त्यो विरासतलाई थेग्दै यहाँहरूले अहिलेको स्थानीय तह, प्रदेश र सङ्घमा पनि जुन उत्साहका साथ नेकपा एमालेलाई जित्न र जिताउनको निमित्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका तपाई सम्पूर्ण अग्रज र सहभागी सबैलाई सलाम व्यक्त गर्न चाहन्छु। यहाँहरूको क्रियाशीलताको कारणले, यहाँहरूको उच्च मनोबलको कारणले हामी आज यो ठाउँमा छौँ। आदरणीय उपस्थित महानुभावहरू, म यहाँहरूको बिचमा निवेदन गर्न चाहन्छु कि मैले यसो भनिराख्दाखेरि मैले लामो सन्दर्भ जोड्दिनँ। अतिथि कमरेडहरूले धेरै कुरा गर्नु नै हुनेछ, अतिथि वक्ताहरूले बोल्नु नै हुनेछ। म यहाँहरूलाई स्वागत गरेर सभाध्यक्षको आसन ग्रहण गरिराख्दाखेरि केही कुरा चाहिँ कोट्याउने अनुमति माग्दछु। केही कुरा किन कोट्याउन अनुमति माग्दछु भने यो उद्घाटन सत्र हो। कतिपय ठाउँमा, कतिपय सन्दर्भमा ललितपुर एमालेको यो नेतृत्वकालमा पार्टीको अवस्था कस्तो रह्यो त थोरै विवेचना गर्ने अनुमति माग्दछु। हामीले ललितपुरका 6वटै पालिका, 71 वडाका स्थानीय तहका वडाहरू सबै ठाउँमा पार्टी सङ्गठन सुदृढ ढङ्गले क्रियाशील रहेको अवस्था छ। त्यति मात्रै होइन, पार्टीले निर्माण गरेका सबै जनसङ्गठनहरू यहाँ क्रियाशील रहिरहेको अवस्था छ। क्रियाशील हुँदा हुँदै पनि हामीले लाग्दा लाग्दै पनि हामीले पार्टी कुन अवस्थामा कस्तो छ भन्ने जाँच्ने एउटा आधार भनेको निर्वाचन हो। निर्वाचनमा हामीले अपेक्षाकृत परिणाम ल्याउन सकेनौँ, यो हामीले स्वीकार गर्नुपर्छ। स्थानीय तहमा वा सङ्घ प्रदेशमा पनि हामी 100% परिणाम ल्याउन सकेनौँ, तर पनि यो कार्यकालमा मत सङ्ख्या भने वृद्धि भएको छ।
मत संख्या वृद्धि मात्रै होइन, तपाईहरुको बीचमा निवेदन गरौँ, बागमती प्रदेशमा रिजल्टको हिसाबले ललितपुर पहिलो भएको छ, त्यसको लागि तपाईलाई सलाम पनि गर्न चाहन्छु। यसो भनिराख्दा हाम्रो मानस पटलमा केही प्रश्न उब्जिन सक्छ, कसरी पहिलो भयो? बागमतीमा 66वटा प्रदेशका निर्वाचन क्षेत्र छन्, त्यसमा 13वटा मात्रै एमाले जितेको छ। 13 जिल्लाबाट 13वटा जित्दा तपाई हाम्रो क्रियाशीलताले हामीले 6मा 4 जितेका छौँ। त्यसको निम्ति तपाईहरुलाई सलाम गर्न चाहन्छु। सङ्घको 33वटामा जम्मा 4 जितेको छौँ। 13 जिल्लाबाट 4 जित्दा ललितपुरले 1 जितेको छ, त्यसको लागि पनि सम्मान गर्न चाहन्छु। यसो मैले भनिराख्दाखेरि परिणाम 100% आएको छैन। स्थानीय तहको बारेमा पनि हामी हेर्ने हो भने हामीले आधार पार्टी सबैभन्दा बलियो हामीले मान्ने गरेको कि 54मा कि 74मा, 74को मतलाई आधार मानौँ कमरेडहरू, त्यहाँबाट छलफल चलाउने हो भने 2074 सालमा हामीले महाङ्काल गाउँपालिकामा 2000 मत ल्याउँदाखेरि गाउँपालिका अध्यक्ष उपाध्यक्ष सहित 4वटा वडा अध्यक्ष जितेका थियौँ। तर यो पटक स्थानीय तहमा हाम्रो पार्टी इतर गठबन्धन थियो, आज हामी मित्रवत प्रतिस्पर्धामा थियौँ, तर गठबन्धनका बावजुद पनि एमाले त्यो 2000 मतबाट बढाएर 2900 पुर्याएको छ, 2900 पुर्याएको छ, तर परिणाम हाम्रो पक्षमा आउन सकेन। तर पनि म भन्छु, गठबन्धन भएको कारणले गर्दा हामी पराजय भयौँ होला, तर त्यो ठाउँमा झन्डै 900 मत बढेको छ, त्यसको लागि फेरि पनि सलाम गर्न चाहन्छु।